मैले बझाङ जिल्लाको समग्र तत्कालको समस्यालाई मध्यनजर गरेर मैले विभागमा केही स्वास्थ्य सामग्री सिलिन्डरहरूको माग गरेको थिएँ, निवेदन दिएको थिएँ। त्यसमा 130 सिलिन्डर मागेकोमा यहाँ अभाव भएको कारणले विभागले मलाई 7वटा सिलिन्डरको तोक लगाइदियो। अरू सेनिटाइजर, मास्कहरू, बुटहरू, डाक्टरले लगाउने पिपीहरू गरेर केही सामान र 7वटा सिलिन्डर दिएको थियो। 7वटा सिलिन्डर मलाई एयरपोर्टमा बुझ्नु भन्यो, अरू सामान विभागबाटै। अनि अब मसँग त पर्सनल गाडी पनि छैन, सरकारी गाडी पनि म चढ्दैन। अनि मैले साथीहरूलाई जोहो गरेर विभागबाट सामान लिएँ। फेरि एयरपोर्टबाट गङ्गा चौधरी माननीय हुनुहुन्थ्यो दाङको, उहाँ र म सँगै थियौँ। उहाँले पनि आफ्नो जिल्लाको लागि पहल गर्नुभएको थियो। अनि उताबाट अब गङ्गाले त दाङबाटै गाडी मगाउनु भयो, हाम्रो त सम्भव थिएन बझाङबाट गाडी मगाउनको लागि। त्यो मान्छेले रित्तो सिलिन्डर पाएको थिएनन्, त्यही पनि पठाएँ। त्यसकारण डाक्टरसँग सल्लाह भएर उहाँले डाइरेक्ट यहाँ पठाउनु, यहाँबाट म्यानेज गरौँला भन्नुभयो। मैले सिधै बझाङ पठाइदिएको। तर त्यहाँ के अरे एउटा सुनियोजित तरिकाले आशा विकले रित्तो सिलिन्डर पठायो, बिरामीको मुखमा जोड्ने बेला खाली भयो भन्ने पुरै वाहियात हावा समाचार हो। डाक्टर सन्दीपलाई सोद्धा पनि हुन्छ, तपाईँहरू मिडियाको मान्छे, अब यदि पहुँचै भयो विभागमा सोद्धाखेरि पनि हुन्छ। मैले कुनै जाल झेल नाटक नाम कमाउन, पैसा खान, कमिसन खान गरेको नै होइन। त्यो मैले निवेदन दिएको, विभागले नेपाल सरकारको हो, विभागले दिएको हो, त्यो मैले पठाइदिएको हो।